बीबीसी नेपाली सेवाबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा वर्षाका कारण देशैभरको जनजीवन प्रभावित, पूर्वी नेपालमा 36 घण्टादेखि अविरल वर्षा, नारायणगढ मुगलिन सडक साँझबाट बन्द।
बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्मलाई सार्वजनिक र निजी सवारी साधनलाई चल्नबाट रोक लगाउने भन्ने गरी निर्देश गरिएको छ।
मेलम्चीको पानी दशैंमा काठमाडौँ ल्याउन सकिनेमा अन्यल, दिगो समाधान कहिले?
फास्टमा गयो भने 3 देखि 4 वर्षको बिचमा हामी कम्प्लिट गर्न सक्छौँ प्रोजेक्ट। यो प्रक्रिया पनि बढिसक्यो।
खानेपानी मन्त्री प्रदीप यादवसँग कुराकानी। तर सबभन्दा पहिला प्रमुख विश्व समाचार।
पवनराज पौडेलबाट समाचार सुन्नुहोस्। संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले अन्य केही वक्ताहरूले इजरायलमाथि झुटो र बदनामीपूर्ण आरोप लगाएको भन्दै त्यसको निन्दा गरेका छन्। उनले सम्बोधन थाल्दै गर्दा केही बेर हल्लाखल्ला हुनुको साथै कैयौं प्रतिनिधिहरू सभास्थलबाट बाहिर निस्किएका थिए। सम्बोधनका क्रममा नेतन्याहुले भने,
I decided to come here to speak for my people, to speak for my country.
मेरो देशका जनता, मेरो देश र सत्यका निम्ति मैले यहाँ आएर बोल्ने निर्णय गरेँ। सत्य के हो भने इजरायल शान्ति चाहन्छ, शान्तिका निम्ति लालायित छ। इजरायलले शान्ति कायम गरेको छ र फेरि पनि गर्नेछ, इजरायली प्रधानमन्त्रीको भनाई। युद्धविरामका निम्ति अन्तर्राष्ट्रिय आह्वानको बावजुद इजरायलले लेबननमा हिजबुल्लाह विरुद्ध सैन्य कारवाही जारी राखेको छ। लेबननी स्वास्थ्य मन्त्रीले दक्षिणी लेबननमा भएको पछिल्लो हमलामा 25 जनाको मृत्यु भएको बताएका छन्। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार कार्यालयको एउटा नयाँ प्रतिवेदनले हेइटीमा यस वर्षको सुरुदेखि जारी हिंसामा 3500 जनाभन्दा बढी मानिसको मृत्यु भएको जनाएको छ। प्रतिवेदनका अनुसार हतियारधारी गिरोहहरूले क्यारेबियन देशहरूमा मानिसहरूलाई कारवाही गर्न, त्रास फैलाउन र समुदायलाई नियन्त्रणमा राख्न यौन हिंसाको प्रयोग गरिराखेका छन्। त्यस्ता गिरोहहरूले ठूलो संख्यामा बालबालिकालाई भर्ती गरेको आरोप पनि छ। संयुक्त राष्ट्रसङ्घका मानवाधिकार उच्चायुक्त फोल्कर ट्युर्कले हेइटीका अधिकारी तथा अन्तर्राष्ट्रिय समुदायलाई स्थायित्व र त्यहाँका मानिसको सुरक्षाका निम्ति थप पहल गर्न आग्रह गरे। जापानमा प्रधानमन्त्रीको कार्यभार सम्हाल्दै गरेका सिगेरु इसिबाले आफ्नो कार्यकालमा अर्थतन्त्रको पुनरुत्थान र सुरक्षा खतरासँग जुझ्ने विषयलाई प्राथमिकतामा राख्ने बताएका छन्। उनको नियुक्तिलाई अमेरिकाले स्वागत गरेको छ। चीनले इसिबाले पारस्परिक लाभको सम्बन्धलाई महत्व दिने आशा गरिएको बताएको छ भने दक्षिण कोरियाली सञ्चार माध्यमहरूले जापानको युद्धकालीन इतिहासबारे इसिबाको स्पष्ट धारणाको प्रशंसा गरेका छन्। अघिल्ला चार पटकको प्रयत्नमा असफलता खेपेका उनी जीतपछि भावुक देखिएका थिए। उनले आउँदो साता कार्यभार सम्हाल्नेछन्। अमेरिकाको न्युयोर्कमा रहेका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले नोभेम्बरमा हुने राष्ट्रपति निर्वाचनका उम्मेद्वार तथा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेट्दैछन्। ट्रम्पले रुस विरुद्धको युद्धमा युक्रेनलाई अमेरिकाले गरेको आर्थिक सहयोगको आलोचना गर्दै आएका छन्। यसअघि हिजो व्हाइट हाउसमा भएको भेटमा राष्ट्रपति जो बाइडनले युद्ध मैदानमा युक्रेनको स्थितिलाई बलियो बनाउनु पर्नेमा जोड दिएका थिए। र भारतको उत्तर प्रदेशमा प्रहरीले धार्मिक अनुष्ठानका निम्ति बालकको बलि चढाएको आरोपमा एक विद्यालयका निर्देशक, प्रधानाध्यापक र दुई शिक्षकसहित 5 जनालाई पक्राउ गरेको छ। राज्यको हाथरस सहरमा आइतबार एक बालक आफ्नो ओछ्यानमा मृत फेला परेका थिए। शवको परीक्षण कार्य भइरहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। यो बीबीसी नेपाली सेवा हो।
कार्यक्रममा तपाईलाई स्वागत छ। देशभरिका थुप्रै स्थानमा अविरल वर्षाका कारण विभिन्न राजमार्गहरू बाढी र पहिरोका कारण प्रभावित भइरहँदा सरकारले पूर्व पश्चिम महेन्द्र राजमार्गलाई काठमाडौँसँग जोड्ने सडकको नारायणगढ मुगलिन सडक आज रातिका लागि बन्द गरेको छ। पूर्वी नेपालमा 36 घण्टादेखि अविरल वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ भने पहाडी भेगमा आज उडान हुन सकेन। निरन्तर वर्षा भएकाले प्राकृतिक विपत्ति निम्तिन सक्ने भन्दै अधिकारीहरूले सतर्क रहन सबैलाई आग्रह गरेका छन्। सुनौ अशोक दाहालको यो रिपोर्ट।
ट्राफिक प्रहरीका अनुसार मलेखुमा पहिरोका कारण काठमाडौँ मुगलिन सडक खण्ड आज साँझबाट अवरुद्ध भएको छ। त्यसअघि नागढुङ्गा नौबिसे सुरुङ मार्ग नजिकै माथिबाट निरन्तर लेदो बगेका कारण अपराह्न लामो समयसम्म सवारी आवागमन रोकिएको थियो। चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले नारायणगढ मुगलिन सडक खण्ड बन्द गर्ने निर्णय गरिएको बताएका छन्।
उनले भने,
आज बेलुका 7 बजेदेखि बिहान 5 बजेसम्मलाई सार्वजनिक र निजी दुवै खालको सवारी साधनलाई नारायणघाट मुगलिन सडक खण्डमा चल्नबाट रोक लगाउने भन्ने गरी सुरक्षा निकायले निर्देश गरिएको छ र सोही बमोजिम परिचालित हुन्छ।
यो चाहिँ कहाँदेखि कहाँसम्म कुन बिन्दुमा रोकिन्छ?
यो एउटा रामनगरमा र उता मुगलिनमा।
नेपाल प्रहरीका अनुसार देशका प्रमुख राजमार्गहरू चालु अवस्थामा रहे पनि काठमाडौँबाट पूर्व जाने प्रमुख मध्येको बीपी राजमार्ग आज बिहानैबाट ठप्प भएको छ। काभ्रेको रोसी गाउँपालिकामा माथिबाट बगेर आएको लेदो र पहिरोले अस्थायी मार्ग अवरुद्ध गरेपछि राति पनि उक्त सडक ठप्प हुने प्रहरीले जनाएको छ। त्यस्तै मकवानपुरको फाखेलमा पहिरोले सडक थुनेका कारण फर्पिङ हुँदै हेटौडा जोड्ने राजमार्ग अवरुद्ध छ। ललितपुर हुँदै हेटौडा जोड्ने कान्ति राजमार्ग पनि मकवानपुरको ठिङ्गनमा पहिरोका कारण ठप्प रहेको ट्राफिक प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग पनि ठाउँ ठाउँमा प्रभावित भए पनि पूर्ण अवरुद्ध नभएको प्रहरीले जनाएको छ। पछिल्लो वर्षा र त्यसले निम्त्याएको विपदको अवस्थाबारे जानकारी दिँदै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराई भन्छन्,
आज कुलेखानी ड्याममा चाहिँ यही रेसियोमा पानी बढ्दै गयो भने कुलेखानी चाहिँ केही घन्टामा भरिन सक्ने भएको कारणले गर्दा त्यहाँको पानी चाहिँ बाहिर निकाल्नुपर्ने हुनसक्छ र त्यसका तटीय क्षेत्रमा र बागमतीको तटीय क्षेत्रमा पनि पानीको बहाव बढ्न जाँदाखेरि अचानक बाढी आई क्षति हुन सक्ने सम्भावित जोखिमलाई बुझेर हामीले त्यसमा पनि त्यहाँका तटीय क्षेत्रका जनसमुदायलाई, जिल्ला विपद व्यवस्थापन समिति, स्थानीय विपद व्यवस्थापन समितिलाई पनि सतर्कता अपनाउन अनुरोध गरेका छौँ। विशेष गरी कोशी प्रदेशको झापा, मोरङ, सुनसरी, इलाम र यता मध्य प्रदेशको सप्तरीसम्ममा चाहिँ धेरै वर्षा भएको छ। त्यस्तै लुम्बिनी प्रदेशको रूपन्देही लगायतका क्षेत्रहरूमा पनि व्यापक वर्षा छ भने काठमाडौँ उपत्यका लगायत मध्य क्षेत्र पनि निकै वर्षा भइरहेको छ। पश्चिमको क्षेत्र चाहिँ सामान्य वर्षाको अवस्था देखिन्छ। त्यसरी हेर्दा देशव्यापी रूपमा वर्षा भएर जनजीवन चाहिँ अस्तव्यस्त नै देखिन्छ। तथापि पनि अहिलेसम्म ठुला विपदका घटनाहरू भएका औपचारिक रूपमा जानकारी प्राप्त भइसकेको छैन।
काठमाडौँ उपत्यकामा खोकना र गौरीघाट क्षेत्रमा बागमती नदी, बलम्बुमा बल्खु खोला र गोङ्गपु बस पार्क नजिकै विष्णुमती नदीमा जलसतहले सतर्कताको बिन्दु नाघेको छ। जल तथा मौसम विज्ञान विभागले ती क्षेत्रमा यात्रा गर्ने र बसोबास गर्ने मानिसहरूलाई आज रातिसम्मै उच्च सतर्कता अपनाउन सूचित गरेको छ। अशोक दाहाल, बीबीसी, काठमाडौँ।
अर्को विषय, दशैं अघि राजधानीमा पानी भित्र्याउने भन्ने पूर्व योजना एकातर्फ मनसुन पुनः सक्रिय भएका कारण र अर्कोतर्फ स्थानीय बासिन्दाका विरोधका कारण अनिश्चित बन्दै गएको छ। बर्खामा रोकेर अरू बेला मात्र सञ्चालन गर्ने गरिएको मेलम्ची खानेपानी वितरणको 3 वर्षदेखिको नियति यसपटक पनि फेरिएको छैन। बर्खायामका बेला मेलम्चीका प्राविधिकहरू हेडवर्क्स भनिने खोलाको पानीलाई सुरुङभित्र पसाउन बनाइने संरचनालाई सुरक्षित राख्दै त्यस आसपास थप अवरोध हुन नदिने गरी काम गर्ने गर्छन्। यसै सन्दर्भमा साथी प्रदीप बस्यालले खानेपानी मन्त्री प्रदीप यादवसँग कुरा गर्दै सुरुमा सोधेका छन्, अहिले बर्खायाममा भइरहेको काम पनि टालटुले मात्रै हो कि दीर्घकालीन हुन लागेको हो?
दीर्घकालीन रूपमा चाहिँ त्यो समस्या नआओस्। अब 24 घन्टा र 12 महिना काठमाडौँ उपत्यकावासीलाई खानेपानी खुवाउनको निमित्त मेलम्चीको पानी, त्यसको लागि मन्त्रालय अगाडि बढिसकेको छ र त्यसको जुन मुहान सार्ने प्रक्रिया छ त्यो सबै प्रक्रियामा खानेपानी मन्त्रालय अगाडि बढेको।
त्यो अब कति समय लाग्ने?
कमसे कम लाग्छ भने मेरो बुझाइमा, म टेक्निकल मान्छे नपढे तापनि विज्ञहरूसित सुझाव, हाम्रा मन्त्रालयका चाहिँ टिमसित सल्लाह सुझावको हिसाबले हामीले फास्टमा गयो भने 3 वर्षमा हामी यो कम्प्लिट गर्न सक्छौँ प्रोजेक्ट। 3 देखि 4 वर्षको बिचमा हामी कम्प्लिट गर्न सक्छौँ। यो प्रक्रिया पनि बढिसक्यो, टेन्डर प्रक्रिया पनि बढ्यो, आज टेन्डर आइसक्यो होला। अर्को वर्ष हामीले के प्लान गरिरहेछौँ भने मानव अर्को वर्ष बर्सातको महिनामा मेलम्चीको पनि मुहान हामी बन्द गर्छौँ भने त्योभन्दा अगाडि यो काठमाडौँ उपत्यकाको छेउछाउमा 27वटा जुन मुहानहरू छन् त्यो मुहानहरूबाट हामीले पानी निकाल्नको लागि कोसिस गरिरहेछौँ। थोरै खर्चमा काठमाडौँ उपत्यकावासीलाई हामीले पानी चाहिँ पर्याप्त मात्रामा दिन सक्छौँ। त्यसको लागि हाम्रो अध्ययन पनि गरिसकेका छौँ। मेलम्ची बाहेक अन्य स्रोतहरू छन्, जस्तो बागमतीको स्रोत छन्, शिवपुरीको स्रोत छन्, तारकेश्वरमा स्रोतहरू छन्, फर्पिङतिर स्रोतहरू छन्, होइन। यो सब लगायतका स्रोतहरू चाहिँ हामीले अध्ययन गरेर यसलाई चाहिँ पानी काठमाडौँ उपत्यकावासीलाई दिनको निमित्त मन्त्रालय अगाडि बढिरहेको छ। त्यसको लागि भ्याली बोर्ड, केयुकेएल सबसित समन्वय गरेर मन्त्रालय अगाडि बढिरहेको छ।
जस्तो अब काठमाडौँभित्रको पूर्वाधारहरू अब यसबिचमा जुन पाइपहरूमा समस्या देखियो भनेर त तपाईँले भन्नुभएको थियो, त्यसमा चाहिँ के छ अवस्था?
त्यसमा त मैले चाहिँ 30 दिनभित्र छानबिन समिति बनाएछौँ होइन, हाम्रा योजनाका सहसचिवको नेतृत्वमा। यो किन पाइपहरू फुटिरहेको छ, किन पाइप नष्ट भइरहेछ, किन ब्लास्ट भइरहेछ, के कारण हो, कहाँ कठिनाइ छ, कुनै अब पाइप बिछाउनमा समस्या भयो कि पाइपको क्वालिटीमा समस्या भयो कि के समस्या हो, त्यसकारण प्राविधिक टोली सहित एउटा टिम बनाएको छ हामीले र त्यो टिमले चाहिँ 30 दिनभित्रमा रिपोर्ट दिन्छ। त्यो रिपोर्ट आउँदै गर्छ, बाँकी प्रक्रियाहरू अगाडि बढ्छ।
जस्तो मन्त्रीज्यू, अब यो जुन वर्षा लम्बिएमा या वर्षाको असर केही बढी देखिएमा यो कति ढिलोसम्म हुनसक्छ? तिहारसम्म त पुग्दैन?
प्रकृति बाहेक कुनै पनि चुनौतीले रोक्दैन।
जुन अब तपाईँहरू जति प्राविधिक रूपमा तयार छौँ भने पनि स्थानीयका माग, जुन स्थानीयका अवरोध एउटा प्रमुख समस्याको रूपमा छ, अब त्यसलाई चाहिँ कसरी तपाईँहरूले यो सामना गर्ने सोच्नु भएको छ? के छ तपाईँहरूको योजना?
अब यहाँ त्यहाँ दुई तिनवटा कुराहरू छन् होइन। त्यहाँ बाढी पहिरोको बेलामा क्षति पनि भयो होइन, उहाँहरूको सडक सार्ने माग छ, त्यसमा मन्त्रालय अगाडि बढिसकेको छ, यसपालि बजेट पनि पडिसकेको छ, अलग चाहिँ सडक बनाउनको लागि राम्रै बाटो छ होइन। उहाँहरूको त्यो सुझाव राम्रै हो, हामीले पनि मन्त्रालय पनि राम्रै लागेछ। त्यसै कारणले गर्दा खानेपानी मन्त्रालयले भौतिक योजना मार्फत सडक त हामी बनाउँदैन, सडक त भौतिकले बनाउँछ, तर भौतिकमा पैसा आइसकेको छ, मन्त्रालयले माग गर्यो त त्यो त अलिक प्रक्रिया त लागिहाल्छ नि, कानुनी प्रक्रिया। दोस्रो के हो भने लोकल भेन्डरको समस्या के छ भने सिएमसीले जुन ठेका लिएको थियो मेलम्चीबाट, त्यो सिएमसीले त भाग्यो। अब भागेपछि लोकल भेन्डरहरूले के गर्नुभएछ कि उहाँहरूले उधारो दिनुभएछ, कसैले चामल दिनुभएछ, कसैले दाल दिनुभएछ, कसैले बालुवा दिनुभएछ, कसैले साग दिनुभएछ, कसैले तरकारी दिनुभएछ, कसैले चाहिँ बाथरुम साफ गर्यो होला, कसैले पानी खुवायो होला, कसैले के तर दुःख पाएको छन् लोकल भेन्डरहरू। उहाँहरूको चाहिँ कुरा जायज माग छ, तर कानुनी रूपमा जटिलता छ। ठिक छ, लोकल भेन्डरले कानुनले चिन्दैन, तर नेपाली नागरिक हो नि, नेपाली नागरिक भएको हुनाले खानेपानी मन्त्रालय लोकल भेन्डरप्रति पनि एकदम पोजिटिभ छन्, हामी सबै टिम पोजिटिभ छन्, तर कानुनी बाटो हामी खोजिरहेका छौँ उहाँहरूको समस्या समाधान गर्नुको निमित्त। ठुलो भेन्डरहरूको पनि समस्या छ, ठुलो ठुलो लगानी गरेका भेन्डरहरूको पनि समस्या छ, तर त्यो भेन्डरको समस्या त कुनै पनि हालतमा नेपाल सरकारले समाधान गर्नै सक्दैन। लोकल भेन्डरको हकमा हामीले पोजिटिभ तरिकाले सोचिरहेको छौँ।
उनी थिए खानेपानी मन्त्री प्रदीप यादव, साथी प्रदीप बस्यालसँग कुरा गर्दै। अब अन्त्यमा नेपाल बाहिरको एउटा विषय। संयुक्त राष्ट्र संघको महासभालाई सम्बोधन गर्दै इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमासले बन्धक बनाएका आफ्ना सबै नागरिक नछुट्दासम्म युद्ध नरोक्ने बताएका छन्। उनले महासभाका अन्य केही वक्ताहरूले इजरायलमाथि झुटो र बदनामीपूर्ण आरोप लगाएको भन्दै त्यसको निन्दा गरे। इजरायलले युद्धविरामको लागि अन्तर्राष्ट्रिय आह्वानको बावजुद लेबननमा हिजबुल्ला विरुद्ध सैन्य कारबाही जारी राखेको छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ पवनराज पौडेलबाट।
इजरायलले दक्षिणी लेबनानमा हिजबुल्लाह विरुद्धको कारवाही जारी राख्दा इजरायल लेबनानको सीमामा पनि दोहोरो गोलीबारी भइरहेको छ। लेबनानी स्वास्थ्य मन्त्रीले दक्षिण लेबनानमा भएको पछिल्लो हमलामा 25 जनाको मृत्यु भएको बताएका छन्। बीबीसी संवाददाता ओर्ला गुएरिनले दक्षिणी लेबनान स्थित एक गर्भवती महिला र दुई केटाकेटीसहित 9 जना मारिएको एउटा आक्रमण स्थलतर्फ जाँदै गर्दा इजरायली युद्ध विमानलाई जमिनको नजिकैबाट उड्दै गरेको देखिएको बताएकी छन्। घटनास्थलमा सैन्य सामग्री तथा हिजबुल्लाहको उपस्थिति नदेखिएको उनले बताइन्। इजरायलले भने हिजबुल्लाहका स्थानहरूलाई लक्षित गरेर आक्रमण गरिएको बताउँदै आएको छ। संयुक्त राष्ट्र संघीय महासभाका लागि न्युयोर्कमा अवतरण गरे लगत्तै नेतन्याहुले आफ्ना सबै लक्ष्य हासिल नहुँदासम्म इजरायल लेबनानमा उनकै शब्दमा नरोकिने बताएका थिए। सोमबार यताका घटनामा लेबनानमा लगभग 800 जनाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। इजरायल र हिजबुल्लाहबीच सीमापार हमला हुँदै आएको छ, जसका कारण एक वर्ष यता उत्तरी इजरायलबाट 70,000 मानिसहरू विस्थापित भएका छन् भने लेबनानमा सोमबार यता मात्रै 90,000 मानिसहरू विस्थापित भएका छन्।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको आजको कार्यक्रम यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।